वडा अध्यक्ष कुलचन्द्र जोशीले अब 500 रुपियाँ दिएको हो। मैले जन्मदर्ता बनाइदिनु अङ्कल, यहाँबाट वाट्सएपमा पठाइदिनु, यहाँबाट बनाइदिनु भनेर मैले अगाडि दिएको हो। अनि त्यहाँ सचिवलाई उसले थर्काएको थिए कि कसले थर्काएको थिए, सचिव त्यहाँबाट सचिवले कामै गर्न छोडिसक्यो। हजुर, वडामा सचिवै छैनन् अहिले।
किनभनेपछि पोहोर राष्ट्रिय परिचय बनाउँदाखेरि एउटा निमित्त काम गर्ने एउटा भेन्डरीको पूर्णबहादुरलाई ल्याएर यहाँ काम चल्यो पोहोर जेठ 15-16 गते। त्यहाँबाट राष्ट्रिय परिचय पत्र बनाइसकेपछि यो 10 नम्बर वडामा सचिवको हामीले नाम निशान नदेखेर, किनभने जन्म दर्ता, मृत्यु दर्ता, अर्को वृद्ध भत्ता अर्कोलाई गर्नलाई हामीले धेरै कठिनाइ परिराखेको छ। अब वडा अध्यक्ष भन्दाखेरि भइहाल्छ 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 भन्ने, कहिले वडा अध्यक्ष भइहाल्छ भन्ने, अब उनको पदावधि जान सिद्धिन सकिसक्यो। सोरु गाउँपालिकामै जान्छौँ। अब अर्को सचिवबाट काम चलाइराखेका छन्, उही पनि सचिव अर्को हामी गर्दैनौँ गर्दैनौँ भन्छन्। कतिपय फर्केर 3 चोटि 4 चोटि सुर्कोटबाट हामीले आउनु पर्या। अब योजनाको बारेमा पनि अब के।
हब्बै दिन भने पनि भइगयो। पहिला 8-10 कोही पाला आएको थियो, त्यहाँबाट को आउने को आउने त्यस्तै भयो। ए सोरीकोट जानुपर्ने, सचिव सोरीकोट भेटिने, सोरीकोट काम गर्ने। यो त हिउँ त चिसो छ, बर्खा घाम छ, अन्य लेक छ, हेरेर त देखिँदैछ सर त त्यो एक दिन त अब भन्ने भन्ने अब माथि कर्मचारी छैनन्, कर्मचारी खुब एकजना सचिवले चार पाँचवटा धान्नुपर्ने, सबै वटाको काम त्यहीँ हुँदो भनेर ठिक छ त भन्ने अब के स्वीकार्नु पर्ने भयो। छैन। अनि त्यो सोरीकोट गएपछि देख्यौँ नि, वडामा कहिले देख्यौँ देखेनौँ।
सचिवहरू हामीसँग दरबन्दी अनुसारले अब हामीसँग 11 वडा छन्। 11 वडामा 11 जना चाहिँ सचिव हुनुपर्नेमा हामीसँग 4-5 जना मात्रै सचिव हुनुहुन्छ अहिले, स्थायी सचिव। अनि अब यो नियमले अरू करारलाई चाहिँ पशुको, कृषिको, भ्यान्डरीको अनि अरू अन्यलाई चाहिँ त्यसरी चाहिँ जिम्मेवारी दिन मिल्दैन, यो सिस्टम र विधिले मान्दैन। त्यसो भएर अब हामीले अब पदपूर्ति गर्नका निमित्त यहाँ दरबन्दी खाली भएका, रिक्त दरबन्दी रहेका दरबन्दीको हकमा हामीले आयोग कर्णाली प्रदेश लोकसेवा आयोगलाई मागिसकेका छौँ। उस्तै पऱ्यो भने छिटै चाहिँ पठाउँछ र त्यसरी व्यवस्थापन हुन्छ। अहिले चाहिँ अब एउटा सचिवले दुईवटा तिनवटा वडा चाहिँ जिम्मेवारी दिनुपर्ने र त्यसपछि यहाँ चाहिँ यो सबै डकुमेन्टहरू अनलाइनबाट हुनुपर्ने भएको हुनाले यहाँ चाहिँ पालिकाबाटै काम भइराखेको छ र केही पब्लिकहरूलाई टाढाटाढाबाट आउने अलिअलि यो मृत्यु दर्ता, जन्म दर्ता अरू त्यस्तो केही उसलाई चाहिँ अलि शास्ति भएको छ, त्यो चाहिँ स्वाभाविक छ। तर चाहिँ सचिवै छैन, वडामा सचिवै बसेन भन्ने छैन, सबै वडामा चाहिँ कार्यरत सचिवहरूको जिम्मेवारी चाहिँ बाँडफाँड भएर त्यसरी चलिराखेको।